माछा।
आजको हाम्रो व्यावसायिक यात्रामा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर होइन, भित्रैको यात्रा हुनेछ। हामी कहाँ पुग्दैछौँ भन्ने कुरा चाहिँ गन्तव्यमा पुगेपछि भन्नेछौँ। तर भने मान्छे एक्सपर्टै हुँदैन नि। त्यो त अलिक खराब नियतमा जान्छ। जस्तै प्रतिस्पर्धी चाहिँ किन हुनुपर्छ भने कुमार कहिलेकाहीँ सेकेन्ड बनाइदियो भनेको जित्नु मन लाग्छ त। हाम्रो व्यावसायिक यात्रामा हामी गन्तव्यतर्फ पुग्नै लाग्दा गर्दाखेरि बाटोको एकदम नाजुक अवस्था छ, एकदम अप्ठ्यारो छ, चिप्लो बाटो, अप्ठ्यारो कच्ची बाटो। र यो बाटोको साथमा चाहिँ हामीसँग इभी गाडी, बिआइडी डल्फिन छ। भरोसा आफ्नो साधन र आफ्नो क्षमतासँग गर्नु, किनकि चराले पनि रुखको हाँगासँग होइन, आफ्नो पखेटासँग विश्वास गर्छ।
उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा
साली होस्।
लु लु लु, फेरि गुरु निकाल्नुहोस्।
ए भएन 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 भएन,
निक्ल्यो निक्ल्यो। राउट ल यता हेर है।
माछा मछली।
दाइले चाहिँ ट्राउट कटिङ गर्दै हुनुहुन्छ। ल त्यसलाई
सबैको एकचोटि खा।
टप्प म दाइको जस्तै भिडियो
होइन, आउनेवाला छ कमब्याक। कमब्याक हरेक मान्छेको कमब्याक भित्र के रे सुजन, त्यो डायलग भन्दा अहिले कतिखेर भन्ने।
Comeback is always stronger than a setback हो क्या।
ल हाम्रो चाहिँ यो ट्राउट खाने गन्तव्यको ट्राउट खाएर 5जनाले 60 किलो ट्राउट खाएर अब हामी चाहिँ काठमाडौँको आफ्नै निजी निवासतिर प्रस्थान गर्दैछौँ।
स्वर्गीय स्वर्गीय ल।
ब्याग हेर्नु पर्ला नि टोलीहरू कति छन्।
काठमाडौँबाट कति 2 घन्टामा आइपुग्ने।